सम्पूर्णमा नमस्ते। आज विशेष गरेर नशामुक्त सिक्किमको अभियानलाई अगाडि बढाउने क्रममा यहाँहरू समक्षमा हामीले एउटा जानकारीमूलक कार्यक्रम लिएर यहाँनिर उपस्थित भएका छौँ। यसै कार्यक्रममा हामी समक्षमा उपस्थित हुनुहुन्छ गान्तोक जिल्लाबाट जिल्ला अध्यक्ष श्रीमान बलराम अधिकारीज्यू, यसै गरी अति आदरणीय माननीय जिल्ला अध्यक्ष नर्थ डिस्ट्रिक्टबाट कादो छिरिङ भुटियाज्यू हामी समक्षमा हुनुहुन्छ। यसै गरी माननीय उपाध्यक्ष पाक्योङ डिस्ट्रिक्ट श्रीमती प्रभा प्रधानज्यू हामी समक्षमा हुनुहुन्छ। आज विशेष गरेर पत्रकार सम्मेलन, पत्रकार डाकिनुको मुख्य उद्देश्य चाहिँ आगामी 12 सेप्टेम्बरको दिन हामीले सिक्किमव्यापी माइक्रो लेभलमा नशामुक्त सिक्किमको सङ्कल्प जुन सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको एउटा सङ्कल्प रहेको छ, यो सङ्कल्पलाई अगाडि बढाउने क्रममा आज पत्रकार सम्मेलन हामीले डाकेका छौँ। सो यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले 3 सेप्टेम्बरको दिन डिस्ट्रिक्ट लेभलमा माननीय पञ्चायतगण, माननीय पञ्चायत सभापति, उपसभापति लगायत माननीय जिल्ला पञ्चायतगणसँग हामीले यो नशामुक्त अभियानलाई अगाडि बढाउने क्रममा अगाडिबाटै मिटिङहरू राखिसकेका छौँ, जसमा भरपूर मात्रामा सिक्किमको हरेक जिपियुहरूले यो कार्यक्रममा आत्मसात गर्दै उहाँहरू तयारीमा हुनुहुन्छ। जसको कार्यक्रम हामीले 12 सेप्टेम्बरको दिन 10:30 बजी बिहान सिक्किमको हरेक जिपियु जुन चाहिँ 199वटा जिपियुले त्यस दिन अवेरनेसको कार्यक्रम अनि जतिवटा पनि हामीले ड्रग सँग संलग्न रहेको व्यक्तित्वहरूलाई अनि लगायत नशामुक्त सिक्किम, नशामुक्त भारत जुन चाहिँ प्रधानमन्त्रीको सङ्कल्प रहेको छ अनि सम्माननीय मुख्यमन्त्री महोदयको सङ्कल्प जुन चाहिँ नशामुक्त सिक्किम रहेको छ, यो सङ्कल्पलाई आत्मसात गर्नका निम्ति त्यस दिन हरेक जिपियुले यो कार्यक्रमहरू निकाल्ने हामीले सोचेका छौँ। त्यसले गर्दा यहाँहरूलाई यही जानकारीको निम्ति आज हामी उपस्थित छौँ। जति पनि समाजमा रहनुभएको बुद्धिजीवी वर्गहरू हुनुहुन्छ अनि समाजमा रहनुभएको कतिवटा विद्यालयको नानीहरू हुनुहुन्छ, जसमा हामीले 5 क्लासदेखिको उँभोको नानीहरूलाई मात्रै यो अवेरनेस कार्यक्रममा सहभागिता जनाइदिने भनेर अगाडिबाटै निर्देश दिएका छौँ। त्यसर्थ उहाँहरू हुनुहुन्छ अनि लगायत जतिजना पनि यो अवेरनेस क्याम्पहरूसँग जोडिनु भएको छ, जुन चाहिँ नशालु पदार्थ सेवन गर्नु हुँदैन है भन्ने कुरामा सङ्घ सङ्गठनहरू खोलिनु भएको छ, यहाँहरूलाई पनि यही निवेदन गर्नका निम्ति आज हामी उपस्थित भएका छौँ। कृपया गरेर 12 सेप्टेम्बरको दिन 10:30 बजी हामीले राज्यव्यापी यो एउटा हरेक जिपियुमा कार्यक्रम गर्दैछौँ। हरेक जिपियुमा तपाईँहरू जुन जुन जिपियुमा पनि पर्नुहुन्छ, कृपया गरेर त्यस जिपियुमा गएर तपाईँहरू पनि सहभागिता जनाइदिने अनुरोध गर्न चाहन्छौँ। अनि यो सँगसँगै जतिजना पनि तपाईँहरू आबद्ध रहनुभएको सङ्घ सङ्गठनहरू हुनुहुन्छ, लगायत अन्य कर्मचारी वर्ग पनि तपाईँहरू हुनुहुन्छ, जसमा चाहिँ यो नशामुक्त सिक्किम बनाउनको निम्ति तपाईँहरू जुट्नमा अगाडिबाटै तपाईँहरूले पनि मन बनाइसक्नु भएको छ भने कृपया गरेर हाम्रो अपिल यही रहेको छ, तपाईँहरूले पनि आफ्नो आफ्नो जिपियुमा गएर सहभागिता जनाइदिने अनुरोध गर्न चाहन्छौँ। अनि यो सँगसँगै आज विशेष गरेर हामीले कतिवटा प्लेकार्डहरू यहाँनिर तपाईँहरूको समक्षमा हामी राख्नेछौँ। यसको पनि लन्च गर्दै 12 तारिक जुन चाहिँ हाम्रो प्लेकार्डहरू नशामुक्त सिक्किम बनाउनका निम्ति हामीले तयार पारेका छौँ, यो सबै कुराहरू तपाईँहरूको माझमा यो लन्च गरिदिन हुन अनि अन्य रहेको कुराहरू पनि तपाईँहरूसँग राखिदिनका निम्ति म अति माननीय गान्तोक डिस्ट्रिक्टको जिल्ला अध्यक्ष श्रीमान बलराम अधिकारीज्यूलाई समय दिन चाहन्छु।
सबैजना मेरो पत्रकार बन्धुहरूलाई नमस्कार। विशेष हाम्रो साउथ जिल्ला अध्यक्षले राखिहाल्नुभयो, हामीले जुन 12 तारिकको दिन हामीले नशामुक्त भारत नशामुक्त सिक्किमको जुन माननीय प्रधानमन्त्री र माननीय सिक्किमका मुख्यमन्त्री पीएस कोहलीज्यूले जुन सुरुवात गरेको कार्यक्रम छ, यो कार्यक्रमलाई अति मूल स्तरमा गाउँले स्तरमा पुर्याउनका लागि हामी पञ्चायतहरू जो ग्राम पञ्चायत र जिल्ला पञ्चायतहरूले यो हामीले पहल गर्दैछौँ। र यो कार्यक्रम चाहिँ के छ भने तल्लो लेभल र तृणमूल स्तरमा चाहिँ हामी पञ्चायतहरू चाहिँ विशेष गरेर गाउँ से जो नसासँग लिप्त छन्, जसले नशालु पदार्थ सेवन गर्दैछन्, जसले त्यसले नशालु पदार्थहरूले मानिसलाई जीवनमा हानि पुर्याउँदैछ, ती कुरा सचेत गरेर चाहिँ तल्लो लेभलमा चाहिँ ग्राम पञ्चायतहरू चाहिँ एकदमै जनता समक्ष समेटिन सक्छन्। र यसलाई हामीले लिएर एउटै नारा लिएर हाम्रो एउटा मकसद सबैभन्दा ठुलो के छ नारा भने हामी सबैको जिम्मेवारी नशामुक्त भारत नशामुक्त सिक्किम।
यो चाहिँ हाम्रो नारा। हामी सबैको भन्ने चाहिँ हामी जति पनि त्यो जिपीभित्र पर्ने सम्पूर्ण त्यहाँ कर्मचारी पनि छन्, विद्यार्थी पनि छन्, पञ्चायत पनि छौँ, जुन भनौँ जनप्रतिनिधि पनि छन्, पत्रकार पनि छन्, हरेक कोणको मान्छे सबै समेटेर चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ सफल तुल्याउने हाम्रो योजना हो। र यसमा म त हामी सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रमलाई हामीले एउटा ठिक सबैतिर सिक्किमको जसरी 199वटा हाम्रो ग्राम पञ्चायत युनिट छन्, उहाँहरू एउटै टाइममा हामीले किनभने टाइमलाई पनि ख्याल गरेर कसैको ढिलो कसैको छिटो हुन्छ भने एउटै टाइममा हामी 10:30 बजीको एउटा प्रोग्राम राखेका छौँ। त्यसमा सबैले भेला भएर सानो जुन हामी किन आज कार्यक्रम गर्दैछौँ भने एउटा सानो सर्ट स्पिच जस्तो र हामीले आधी घन्टादेखि 1 घन्टाको एउटा प्रोसेसन र्याली निकाल्दैछौँ प्रत्येक जिपियुमा। र त्यो जुन र्याली निकाल्नु चाहिँ जुन जिपियुको कहाँ कन्भिनियन्ट हुन्छ उहाँहरूले त्यो ठाउँमा चाहिँ हामीले आफ्नो कन्भिनियन्ट ठाउँमा चाहिँ निकाल्नुहुन्छ। त्यहाँ सबै त्यहाँको स्कुलको जुन म्याडमले भनिहाल्नुभयो, स्कुलको स्टुडेन्टहरू, आशा कर्मचारी, आइसिडिएसको कर्मचारी, हेल्थ कर्मचारी, गभर्मेन्ट इम्प्लोइ, त्यहाँको एसएचजीको ग्रुपहरू, डब्लुटिएसको ग्रुपहरू, युवा, विद्यार्थीहरूलाई सबैलाई समेटेर विशेष गरेर हामीले भरिसके चाहिँ सानो क्लासलाई चाहिँ हामीले लिँदैनौँ, नत्र क्लास 6 देखि उँभोको मात्रै लिएर हामीले त्यो स्टुडेन्टहरूलाई पनि गर्दैछौँ। र यो कार्यक्रममा चाहिँ हामीले एउटा म्यासेज चाहिँ के छ भनेदेखि भारतमा एवं सिक्किममा जुन नसालु पदार्थहरूको अहिले हामी धेरै सेवन गरेर हाम्रो भाइ बहिनीहरूको जुन युवा भाइ बहिनीहरूको दिशा भ्रमित भएको देख्दैछौँ। उहाँहरूले गर्नुपर्ने युवा जोस जुन युवाको जागर हुन्छ त्यसलाई अलिकति यो नसाहरूले बिगार्दै त्यो लतमा फसेर उनीहरू बिग्रिँदैछन् जस्तो देख्छौँ। त्यसका लागि चाहिँ हामीले ग्रामीण क्षेत्रबाट नै यसलाई चाहिँ अब क्रान्ति सुरु गर्नुपर्छ हाम्रो एउटा पहल हो पञ्चायतहरूले। हामी छवटै यसमा हामी छवटै जिल्लाको जिल्ला अध्यक्षहरू, जिल्ला उपाध्यक्ष हामीले मिटिङ गरेर त्यस पश्चात हामीले ग्राम पञ्चायत र जिल्ला पञ्चायत सबैलाई मिटिङ गरेर चाहिँ हामीले यो पहल सुरु गरेका हौँ र हाम्रो फर्स्ट कार्यक्रममा चाहिँ यो हुन जान्छ। र यस पश्चात चाहिँ हामीले जुन अब एउटा क्वेसन रेज हुन्छ, त्यस पश्चात चाहिँ के भने हामीले त्यस दिनको जुन कार्यक्रम हुन्छ त्यस पछाडि चाहिँ हामीले फेरि हाम्रो फर्दर कार्यक्रमहरू हाम्रो स्टेप वाइज बनाउँदै जानेछौँ, हामीले लगातार त्यो कार्यक्रममा लिएर जानेछौँ। र विशेष गरेर तपाईँहरू हामी पत्रकार साथीहरूलाई के पनि हामी बिन्ती गर्न चाहन्छौँ, यो म्यासेज तपाईँहरूले सबैसँग गाउँको कुना कानीसम्म पुगिदियोस्, पत्रकारको माध्यमबाट मात्रै पुग्छ। र सबैजनालाई हामी बिन्ती पनि गर्दैछौँ, त्यस दिनको तपाईँहरूले सबै ठाउँको कभरेज पनि भइदियो भनेदेखि एउटै सबै हाम्रो भनौँ म्यासेज जाने थियो र यसलाई हामीले सफल तुल्याउन सक्ने थियौँ। र विशेष तपाईँहरूका समक्षमा हामी एउटा हामीले पोस्टरहरू प्रिपेयर गरेका छौँ। यो पोस्टर पनि आज हामी लन्च गर्दैछौँ र यो लन्च गरे पश्चात हामीले यो कार्यक्रमलाई अझै बृहत रूपमा लाने हामीले योजना बनाएका छौँ। र यस पश्चात हाम्रो माया म्याडमलाई एक दुई, माया म्याडम हाम्रो उपाध्यक्ष पाक्योङ उपाध्यक्षले एक दुई कुरा राख्नु।
यहाँहरू सम्पूर्णमा नमस्कार है। तपाईँहरूले यसरी समय दिनुभएको छ र आज हामी यहाँ विशेष गरी भेला भएको है, हामी यहाँ जुन कारणले भेला भएको छौँ, हाम्रो लागि तपाईँहरूले समय निकालेर आइदिनु भएको निम्ति तपाईँहरूलाई एकदमै पहिलाबाट नै धन्यवाद टक्राउन चाहन्छु। र यो विशेष कार्यक्रम जुन हाम्रो साउथको अध्यक्ष माननीय अध्यक्ष म्याडमले भनिहाल्नुभयो, जुन 12 तारिक 10:30 बजी जुन एउटा र्याली जस्तो हामीले निकाल्दैछौँ है, त्यो किन गरिँदैछ भन्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयको जुन एउटा भिजन छ, एउटा उहाँले जुन सिक्किमलाई मार्गदर्शन दिनु चाहनुहुन्छ है, सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम भनेर, अनि सुनौलो सिक्किम, समृद्ध सिक्किम र सामर्थ्य सिक्किम बनाउनको निम्ति चाहिँ एउटा ग्रामीण स्तरदेखि नै उठेर आउनुपर्छ। अनि एउटा सामर्थ्य सिक्किम, सुनौलो सिक्किम बन्नको निम्ति चाहिँ जुन ग्रामीण स्तरमा मसिनो भाइ बहिनीहरू छ, उहाँहरूले पनि राम्रो चिज के हो, नराम्रो चिज के हो भनेर जान्न जरुरी छ है। अनि हामीले जुन यो अवेर मात्रै गराउनु, एउटा हामीले जुन यो 12 तारिक हामीले 10:30 बजी जुन कार्यक्रम गर्दैछौँ, यहाँ सम्माननीय मुख्यमन्त्री महोदयले अगाडिबाट नै भनिसक्नु भएको छ, तर हामीले पनि हाम्रो पनि कर्तव्य बन्छ। हामी पनि डिस्ट्रिक्ट एउटा जिल्ला अध्यक्ष, जिल्ला उपाध्यक्ष भएको हैसियतमा हामीले पनि हाम्रो गाउँमा, हाम्रो ग्रामीण स्तरमा जन सचेतना भनौँ न है, त्यो गराउनुको निम्ति चाहिँ जरुरी छ। अनि हुन त सबै सचेत त भइसकेकै छ, सम्माननीय मुख्यमन्त्री महोदयले भनिसक्नु भएको छ, तर पनि हाम्रो पनि एउटा ग्रामीण स्तरको एउटा हामी पनि एउटा जिम्मेवारी मानिस भएको कारणले गर्दा हाम्रो पनि जिम्मेवारी बन्छ, अझै अवेर गरौँ, अझै यसमा सशक्त बनाऊँ हाम्रो युवाहरूलाई, हाम्रो नारीहरूलाई। जुन प्रकारले उहाँहरूले समाजलाई डोराउनु हुँदैछ है, अझै राम्रो प्रकारले डोराउनु पर्छ। नराम्रो कुराहरूमा यदि कोही लाग्दैछ भने पनि लाग्नु हुँदैन है भन्ने म्यासेज चाहिँ हामीले यो किन दिन चाहेको भन्दाखेरि चाहिँ ग्रामीण स्तरमा यदि कसैले सपोज सेवन गर्नु हुँदैछ भने पनि उहाँहरूलाई नै लिडर बनाएर गाउँमा अगाडि निकाल्यौँ भने चाहिँ उहाँहरू आफै लिडर भइसकेपछि उहाँहरूले सेवन सपोज गर्नु हुँदैछ भने पनि होइन यो चाहिँ नगर्नु पर्ने रहेछ भने उहाँ आफैलाई पनि एउटा सचेत बन्न सकोस् भन्ने त्यो सचेतनाको हिसाबले हामीले तपाईँहरूको मार्फत म्यासेज दिन चाहेको हौँ है। अनि आजको निम्ति तपाईँहरूले आइदिनु भयो। यो म्यासेजलाई जुन हामीले यो म्यासेज तपाईँहरूको माध्यमबाट गाउँ समाजमा लानु चाहेको छौँ, तपाईँहरूले पनि राम्रोसँगले यो म्यासेजलाई कन्भे गरिदिनुहुन्छ भनेर आशा राख्दै मेरो छोटो शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
अन्तमा म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, जुन चाहिँ नशालु पदार्थको दुर्प्रभावको कारणलाई यो कुरा चाहिँ कस्तो प्रकारले हुँदैछ भन्ने कुराले इत्यादि कुरालाई शिक्षित गराउनु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। त्यसले गर्दाखेरि हामीले यो सोसल कजको निम्ति यो अगाडि आएका छौँ। तृणमूल स्तरमा रहेको जनमानसको निम्ति मार्केट त एउटा हब भएको थियो, जहाँनिर धेरै मात्रामा अवेरनेसको कारणले गर्दा यसलाई धेरै अहिले हामीले सबल बनाउन सक्षम भएका छौँ। तरै पनि अहिले बेसी मात्रामा प्रभाव परेको भनेको ग्रामीण क्षेत्रमा रहेको गाउँ बस्तीहरू रहेको छ। त्यसले गर्दा हरेक सचेत नागरिकहरूलाई कृपया गरेर यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, आगामी 12 सेप्टेम्बरको दिन 10:30 बजी बिहान यहाँहरूले आफ्नो आफ्नो जिपियुमा सोसल कजको निम्ति तपाईँहरू पनि अगाडि आइदिने अनुरोध गर्न चाहन्छु। अनि जतिजना पनि प्रेस फ्रेटर्निटीको माने अति आदरणीय होइन, जति पनि मेरो साथीभाइ बन्धुहरू हुनुहुन्छ, यहाँहरूलाई पनि सोसल कजको निम्ति तपाईँहरू पनि अगाडि आइदिने अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो प्रोग्रामको बेस्ट चाहिँ के छ भन्दाखेरि लो कस्ट अनि नो कस्टमा हामीले यो कार्यक्रमहरू गरिराखेका छौँ। किन भन्दाखेरि यो चाहिँ साँच्चै नै हाम्रो निम्ति सोसल कजको निम्ति नै हामीले अगाडि आउनु परेकोले गर्दा हामीले यो कार्यक्रम सुरु गरेका छौँ। सो त्यसले गर्दा यहाँहरूले बहुमूल्य समय हामीलाई दिनुभएकोमा यो आजको कार्यक्रम हरेक जग्गामा पुर्याइदिने अनुरोधको साथमा आजको यस प्रेस कन्फरेन्स यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। यदि यहाँको केही क्वेसन्सहरू छ भने हामी लिन चाहन्छौँ। यसमा चाहिँ हाम्रो चाहिँ 3 सेप्टेम्बरको दिनमा हामीले डिस्ट्रिक्ट लेभलमा कार्यक्रम गरेका थियौँ, जुन चाहिँ अगाडि हामीले कुरा राखेका छौँ। यसमा फर्स्ट हामीले सुरु चाहिँ डिस्ट्रिक्ट लेभलमा पञ्चायत सभापति अनि पञ्चायत उपसभापतिसँग 6वटा डिस्ट्रिक्टमा 10:30 बजी बिहान यही कार्यक्रम, यही सिलसिला 12 तारिकको निम्ति प्री कोअर्डिनेसन मिटिङ राखेका थियौँ भने यो 12 तारिककोलाई नै बेस्ट गरेर जुन चाहिँ 12 तारिकको डेट चाहिँ हाम्रो मेन प्रोग्राम चाहिँ 12 तारिक रहेको छ। Thank you.
सुन्नुहोस् न, त्यो दिन तपाईँले भनेर र्याली हुन्छ एउटा त है, त्यो पछाडि तपाईँहरूको के अब इन्टरेक्सन सेसन वर्कसपहरू हुन्छ, रिसोर्स पर्सनहरू आउँछ,
हजुर,
हजुर।
यसपालिको हाम्रो फर्स्ट यो कार्यक्रम चाहिँ हाम्रो 12 तारिक चाहिँ हामीले आधी घन्टादेखि 1 घन्टासम्म र्याली हुन्छ र त्यसमा हामीले सुरुवातमा एउटा सानो सर्ट स्पिच दिन्छौँ र अन्तमा फेरि हामीले सर्ट स्पिच दिन्छौँ। त्यस पछाडि मात्रै हामी फेरि फिडब्याक हेरेर त्यहाँबाट प्रोग्रामहरू फाइनलाइज गर्छौँ। त्यस दिन हजुर हुँदैन एकदमै।
कन्सल्टेटिभ वर्कसप हुँदैन त्यसमा।
त्यसमा चाहिँ हाम्रो विशेष गरेर प्ले कार्डहरू जुन हामीले आज लन्च गर्दैछौँ, यो प्ले कार्डहरू स्लोगनहरू छ, त्यो प्ले कार्डमा लिएर सबैले र्याली गर्छौँ।
सुन्नुहोस्, एउटा लास्ट यो चाहिँ के अब तपाईँहरू त ग्रामीण representative of the grassroot level कि यो जुन चाहिँ ड्रग अब्युज है कतिको सिरियस छ इन the rural Sikkim?
र हजुर हजुर हजुर, एउटा हो तपाईँले जुन भन्नुभयो नि, अहिले हामीले पनि यो किन गर्दैछौँ भनेदेखि हाम्रो नजरमा के आयो भने अहिले चाहिँ ग्रामीण क्षेत्रमा यो ड्रग्सहरूको धेरै मात्रामा बढेर जाँदै गरेको हामीले देखिसकेका छौँ। त्यही कारण हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ जनचेतना, सबैभन्दा पहिला त हामीले जनचेतना ल्याउनु पर्यो। त्यसका लागि चाहिँ यी कार्यक्रमहरू सुरु गरेको र यसमा हामीले सबैभन्दा एउटा थिम के छ भने तपाईँले हामी सबैको जिम्मेवारी नशामुक्त सिक्किम, नशामुक्त भारत, यो ब्यानर सबै सिक्किमभरिको एउटै ब्यानर हुन्छ, प्रत्येक जिपियुमा लाग्छ तर एउटै ब्यानर हुन्छ।
यता हेरिदिनु।
ल।
उल्टा भयो।
एकछिन पर्खिदिनुहोस्। Thank you.